कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई स्वागत छ। म सरोज कोइराला। समसामयिक विषयवस्तु अन्तर्गत रहेर व्यक्ति प्रधान, विषय प्रधान र विशेष सन्दर्भमा केन्द्रित रहँदै यो कार्यक्रम हरेक दिन बिहान 8 बजेदेखि प्रत्यक्ष प्रसारण हुँदै आएको छ। यो कार्यक्रम नेपाल एफएम रेडियो एभिन्युज 100.6 मेगाहर्ज अनि avenues.tv लगायत एभिन्युज खबर एचडीका सम्पूर्ण सामाजिक सञ्जालहरूमा समेत हेर्न, पढ्न र सुन्न समेत सक्नुहुन्छ। आजको यो श्रृङ्खलामा हामी अहिलेको अवस्था र अब जानुपर्ने बाटो कता हो त, राजनीतिक रूपमा र आर्थिक रूपमा अब देशले लिनुपर्ने बाटो के हो, अर्थ राजनीति अब कस्तो हुनुपर्छ, के हुनुपर्छ, के भयो भने अहिलेका सबै समस्याहरू समाधान हुन्छन् र देश विकास र समृद्धिको बाटोतर्फ अगाडि बढ्छ भन्ने सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्छौँ। र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ विश्लेषक अरुण सुवेदी। नमस्कार,
धन्यवाद, नमस्कार,
यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुर, अब हामी कहाँ धेरै गलफती भयो, त्यो राजनीतिक रूपमा होस्, चाहे आर्थिक रूपमा होस्, चाहे देशका अन्य समग्र महत्त्वपूर्ण क्षेत्रहरूमा। राजनीति पहिले सङ्लिने कि अर्थतन्त्र सुधार भएर राजनीतिले एउटा बाटो समात्ने भन्ने पनि एउटा बहस हुँदै आएको छ। अब हामी कहाँ आम मानिसको बुझाइमा हेर्ने हो भने त राजनीति त फोहोरी खेल्नै छ अहिलेसम्म, हैन? अब अर्थतन्त्रमा त्यति धेरै कसैको पनि चासो छैन, चासो भएकाहरूले पनि यो खत्तम छ, बिग्रेको अवस्थामा छ। तथ्याङ्कमा हेर्दा चाहिँ सुधार भएको जस्तो देखिन्छ, तर व्यवहारमा यो ठिक छैन भनेर पनि भन्दै आएका छन्। तपाईँले यो समग्र स्थितिलाई कसरी हेर्नु भएको छ?
मूल आर्थिक मुद्दामा चासो नदिने समाज, देश र त्यसको राजनैतिक चाहिँ समाज छ भने त्यो देश काहीँ न काहीँ गरेर दुर्घटना पर्छ। मूल मुद्दा चाहिँ अहिलेको वैश्विक परिस्थितिमा आर्थिकै हो। र इतिहास हेर्नुभयो भने मुख्य युद्धहरू जे भन्नुहोस्, कुनै पनि ठाउँको भू राजनैतिक, भू रणनैतिक, कुनै ठाउँको चाहिँ मतलब विशेष महत्त्व कसै केही कुराले स्थापित गरेको छ भने आर्थिक मुद्दाले नै छ। खानीले गरेको होला, पानीले गरेको होला, होइन, बजारले गरेको होला, उत्पादन हुने विशेष उत्पादन हुने क्षेत्रले गरेको होला, बजार र त्यो क्षेत्रलाई जोड्ने बाटोले गरेको होला। मूलत आर्थिक मुद्दै हुन्छ। तर नेपालको दुर्भाग्य के भयो भने यो पछिल्लो अध्यायमा आएर हरेक परिणाम, अहिले खास गरिकन जनअसन्तुष्टिलाई लिउँ न, जनअसन्तुष्टि मुख्यतः आर्थिक नीति र विधिको इन्जिनियरिङ गर्न नसक्दा निर्माण भएको छ र त्यसको परिणामले एउटा राजनैतिक असर देखाएको छ र त्यो असरको बारेमा मात्रै बहस गरिरहेका छौँ हामीहरू, कारणको बारेमा बहस गरिरहेका छैनौँ।
ए
तपाईँलाई आज मलाई त दिक्क पनि लाग्छ, एक थरीले नेतृत्वमा पुगेका तालुकवाला मान्छेको बारेमा दुष्टतापूर्ण र षड्यन्त्रको सिद्धान्त अनुसारका हरेक कुराको बकवास गरेको कुरा भाइरल हुने, अर्को थरीले त्यो होइन भनेर त्यसको प्रतिरक्षा गर्ने, है। यही कुरामा नेपालको राजनीतिक डिस्कोर्स अहिले गइरहेको छ। मूल आर्थिक मुद्दामा चाहिँ हामीले बहस गरिरहेका छैनौँ। त्यसकारण तपाईँले आर्थिक मुद्दाको कुरा उठान गर्नुभयो, तपाईँलाई धन्यवाद छ। र यसरी हरेक चाहिँ मतलब खास गरिकन मिडिया र सोसल मिडियामा आर्थिक नीति र विधि कता जानुपर्छ भन्ने बहस चाहिँ सुरु भयो भने त्यसले एउटा सकारात्मक दबाब राजनीतिक तहमा निर्माण गर्छ र त्यसले चाहिँ मुलुकको आर्थिक लक्ष्य केन्द्रित नीति र विधिको इन्जिनियरिङमा ठुलो योगदान दिन्छ भन्ने मलाई लाग्छ।
अहिले यहाँले जस्तो एउटा
हामी कारणमा बहस गरिरहेका छैनौँ।
महत्त्वपूर्ण बुँदा उठाउनु भयो, जस्तो अहिले जुन किसिमको आम जनतामा असन्तुष्टि छ, अहिले झट्ट बाहिरबाट हेर्दाखेरि चाहिँ यो राजनीतिक गतिविधि प्रति लक्षित हो भन्ने जस्तो देखिन्छ। तर यहाँले चाहिँ अहिले के भन्नुभयो भने आर्थिक नीति उचित नहुँदा भएको असन्तुष्टि चाहिँ गएर राजनीतिमा पोखिएको हो भनेर भन्नुभयो।
हो।
यही नै हो, यसलाई अलिकति व्याख्या गरिदिनुहोस् न।
अब विशेष गरेर यसलाई 63 साल पछाडि तपाईँले हेर्नुभयो भने यसलाई धेरै ठाउँ मैले दोहोऱ्याएकै कुरा यहाँ दोहोऱ्याउँछु, किनभने लक्षण तिनै हुन्, रोग पनि त्यही हो है। त्यसकारण त्यो रोग र लक्षण देखाउने ठाउँ अलग अलग भएको हुनाले अलग अलग ठाउँमा पनि त्यही रोग र लक्षण देखाउनु पर्यो। 48 सालमा एउटा प्रिन्सिपल स्थापित भयो कि नेपालको अर्थव्यवस्था कता लाने भनेर। एकदमै जोखिमपूर्ण थियो। यसलाई म किन पनि मैले दोहोऱ्याउनु पर्छ भने हिजो मात्रै गिरिजाप्रसाद कोइरालाको जन्म जयन्ती हो, त्यसकारण मैले गिरिजाप्रसाद कोइरालालाई सम्झनै पर्छ यसमा। नेपाली कङ्ग्रेसको स्थापित सिद्धान्त भनेको राज्य नियन्त्रित अर्थव्यवस्था माथिको विश्वास नै हो बीपीकालीन। किनभने त्यतिखेर सम्पत्तिका स्वरूपहरू यति धेरै हुन्छन् भन्ने बीपी कोइरालाका पालामा कसैले कल्पना गरेको थिएन। इन्टेलेक्चुअल प्रपर्टीको कुरा थिएन, यी सारा होइन। अब सेवा क्षेत्रमा चाहिँ निजी क्षेत्र आउँछ भन्ने कल्पनै थिएन, ब्याङ्किङमा निजी क्षेत्र आउँछ भन्ने कल्पनै थिएन त्यतिखेर। त्यतिखेर विशेष गरेर भूमिलाई सम्पत्तिको मूल स्रोत मानेर राज्य नियन्त्रित नीति विधि अर्थतन्त्र जानु अगाडि जानुपर्छ।
अर्थतन्त्र।
अनि त्यतिखेर चाहिँ अब बीपी इजरायलबाट प्रभावित, इजरायलमा किबुज देखेर आउनुभयो होइन। अनि अब रुस के यो लेनिन्सबाट पनि धेरै प्रभावितै हो नि त होइन। अनि ती सबै यो एक किसिमको कम्युनिस्ट राज्य सञ्चालन प्रणाली, राज्य व्यवस्था क्लाइमेक्समा भएका बेला बीपीको पनि राजनैतिक उदय भएको हो। तर 48 सालमा गिरिजाप्रसाद कोइराला प्राज्ञिक रूपमा चाहिँ मतलब त्यति चर्चा गर्नुपर्ने उहाँको भावभूमि होइन नि त, प्राज्ञिक भावभूमि त। त्यसका बावजुद उहाँले यस्तो रिस्क लिनुभयो, हामी उदारीकरणतिर गएनौँ भने अब राज्यले धान्न सक्दैन भनेर उदारीकरणमा गयो। खास गरिकन चार क्षेत्र उदारीकरण भयो। कर्जा लिने, व्यवसाय गर्ने निजी क्षेत्रको, त्यसबाट कर लिएर सामाजिक सुरक्षा राज्यले गर्ने हो भन्ने स्पष्ट नीतिमा गयो। तर त्यसमा दुर्भाग्यको विषय के हो भने काङ्ग्रेसभित्रै पनि त्यसलाई लिएर एउटा गम्भीर विमतिहरू थिए, ढुनीराज शास्त्रीहरू जस्ता परम्परागत होइन युटोपियन समाजवादीहरू थिए। अर्कातिर कम्युनिस्ट त कम्युनिस्ट नै भइहाले। त्यसले एउटा विवाद गरेर र कन्जर्भेटिभ कम्युनिस्टको धारबाट एउटा विद्रोह सुरु भयो। त्यसले नेपाललाई धेरै पछाडि धकेल्यो।
तर अहिले पनि कङ्ग्रेसले त्यति बेला लिएको त्यो उदार अर्थतन्त्रको नीतिकै चाहिँ आलोचना भइरहेछ फेरि अहिले पनि।
अनि म भन्दैछु होइन, त्यही त दुर्भाग्य भयो नि। त्यो कङ्ग्रेसले त्यतिखेरका उपलब्धिलाई चाहिँ जनता सामु र ती चर्चा गर्ने चाहिँ म त समुदाय सामु दृढताका साथ पेश गर्न सकेन। बल्ल बल्ल अहिले चाहिँ महेश आचार्य अहिले अगाडि आउनु भएको छ, उहाँलाई स्वागत छ, उहाँ धेरै अगाडि आउनुपर्छ। त्यस पछाडि 63 सालको तपाईँले हेर्नुहोस् त, मैले 48 सालको उपलब्धि भनेर 48 सालमा हेर्नुहोस् शिक्षामा उदारीकरण भयो, खास गरी प्राविधिक शिक्षामा। त्यसले गर्दाखेरि म त त्यहाँभन्दा अगाडि साइन्सै पढेको मान्छे, मुस्किलले 90 जना चाहिँ सिट थियो मेडिकल, त्यो पनि भारतले कल्चरल दिने, रसियाले कल्चरल दिने सिटमध्ये, अनि कोलम्बो प्लान, अनि टिचिङ हस्पिटलमा 50 जना पढाउने, त्यतिमा आधी उधीले स्कलरसिप पाउँथ्यो होला, अरूले सेल्फ फाइनेन्स पढ्नु पर्थ्यो। आज निजी मेडिकल कलेजमा 200 जनाभन्दा बढी विद्यार्थीहरूले, गरिबका छोराछोरीले स्कलरसिपमा पढिरहेका छन् नेपालभित्रै। यो कुरो नेपाली काङ्ग्रेसको कोही मान्छेले भनेको सुन्नु भएको छ आजसम्म? त्यतिखेर कोही मान्छे जहाज चढ्यो भने, म हाई स्कुल पढ्दाको कुरा गर्छु, कोही मान्छे जहाज चढ्यो भने 3-4 महिनासम्म फलानु जहाज चढ्यो भनेर पुरै गाउँमा चर्चाको विषय हुन्थ्यो।
48 सालतिरै।
48 सालको अलिकति अगाडितिर, 48 सालतिरै भन्नुहोस्। र जहाज चढ्नु भनेको सामन्त ठुला बडाले मात्रै हो भन्ने त्यो परिस्थिति थियो। आज तृणमूल व्यक्ति जहाज चढेर हिँडेको छ कि छैन? के एयरलाइन्सलाई उदारीकरण गर्दाखेरि को प्रतिफल आज राज्यले कति कर पाएको छ, सामान्य मान्छेलाई सुविधा कति भएको छ?
मेडिकल एजुकेसन र इन्जिनियरिङ एजुकेसनको परिणाम सकारात्मक छ कि छैन? अर्को सबभन्दा बिर्सनै नहुने ऊर्जा क्षेत्र, आज 700 मेगावाट सरकारको पहिलेका योजनाहरूले बनाएका हुन्, 2800 मेगावाट निजी क्षेत्रले बनाएर। त्यसैले नै आज तपाईँले यति इनर्जी केही बेच्नु होला, केही चाहिँ मतलब यहाँ उपयोग गर्दा पनि केही लोड सेडिङ भए पनि हामीहरूले यति पाएका छौँ इनर्जी, त्यसको पनि सकारात्मक छ। राज्यले आज हाम्रो सार्वजनिक ऋण यति बढ्यो भनेर चर्चा भएको छ नि त, त्यो ऋण इनर्जी सेक्टरमा लगानी गरेको कारणले त बढ्नु परेको छैन नि। राज्यको ऋण बढ्नु भने तपाईँ हाम्रो ऋण बढ्नु त हो नि, होइन? हामीले कर मार्फत तिर्ने ऋण हो त। भने यी चारै क्षेत्रमा कुनै प्रकार, अनि ब्याङ्किङ क्षेत्र, आज तपाईँ भन्नुहोस् म व्यवसायमा छु, आज धनकुटाको एउटा सामान्य मास्टरको छोरो ब्याङ्किङ लिबरलाइजेसन नभएर आज यत्रो चाहिँ मतलब नेपालमा निजी ब्याङ्किङ क्षेत्र नआएको भए म यो यत्रो ऋण लिने औकातमा पुग्थेँ। तर ब्याङ्किङ लिबरलाइजेसनले त ट्रान्सफर्मेसन गरे हो ठुलो, हेर्नुहोस्। तर त्यसको ठ्याक्कै विपरीत 63 साल पछाडि सुरु भयो। हेर्नुहोस् हाम्रो धार गर्नु पर्थ्यो के भन्नुहुन्छ भने अब राज्य चाहिँ पुरै नीतिविधिको दिने, सामाजिक सुरक्षा गर्ने, अरू चाहिँ निजी क्षेत्रलाई दिने। र जहाँ चाहिँ मतलब अब राज्यलाई के हुन्छ भने नि घाटा भएको परियोजनामा पनि राज्यले लगानी गर्न सक्छ। कारण के भने उसले कर उठाएर त्यसलाई पूर्ति गर्न सक्छ। निजी क्षेत्रले घाटा भएको ठाउँमा लगानी गर्न सक्दैन, किनभने त्यसलाई कर उठाएर त उसले पूर्ति गर्न सक्दैन। त्यसकारण जहाँ निजी क्षेत्रले मुनाफा गर्न सक्ने ठाउँ छ त्यो ठाउँ निजी क्षेत्रले सञ्चालन गर्छ र हामी कर लिन्छौँ र कर मार्फत हामी चाहिँ त्यस्ता ठाउँहरूमा हामी लगानी गर्छौँ भनेर उसले एग्रेसिभली एक प्रतिस्पर्धी र रेगुलेटर दुइटै हुने जुन कन्फ्लिक्ट अफ इन्ट्रेस्टबाट बाहिरिनु पर्थ्यो। त्यो भनेको के हो भने जस्तो हेटौडा सिमेन्ट चलाउँछ, शिवम सिमेन्टलाई रेगुलेट गर्छ। हेटौडा सिमेन्टको मालिक को हो? सरकार हो। अनि शिवम सिमेन्टलाई रेगुलेट गर्ने को हो? सरकार हो। यो नैतिक रूपमा पनि नमिल्ने कुरा
भनेको मालिक पनि नियमन गर्ने पनि एउटै निकाय।
हो र रेगुलेटर पनि हुन सक्दैन, एउटै निकाय हुन सक्दैन।
ए
त्यसकारण त्यसबाट बाहिरिनु पर्थ्यो। दोस्रो, जस्तो महेन्द्र राजमार्ग बापत मात्रै हाम्रो कति ऋण बढाएको छ भन्नुहोस् त, सार्वजनिक ऋण। यसलाई सेगमेन्ट सेगमेन्ट गरेर भारत र चिनको मोडल, भारतको मात्रै भन्नु भने त रिस उठ्ला फेरि राष्ट्रवादीलाई, चिनमा पनि पैसा नतिरी चिनको सडकमा पनि हिँड्न पाइँदैन। उत्तर कोरियाको बारेमा थाहा छैन मलाई। त्यो मोडलमा लिएर गएको भए तपाईँ हामीले तिरेको करले यत्रो ठुलो ऋण त बढ्दैन थियो नि त। फास्ट्याग आज चालु भइसकेका हुन्थ्यो कम्पनीहरूलाई दिएको भए। फास्ट्यागमा आज हरेक वर्ष जति पैसा दिएको छु त्यो पैसा कसको? तपाईँ हामीले तिरेको करको हो कि होइन? त्यसको सट्टा त्यो पैसा चाहिँ त्यहाँबाट त उल्टो कर आउँथ्यो नि त हामीहरूलाई। त्यो आएको कर, अहिले दिनु नपरेको पैसा सबै भेला पार्दाखेरि त टिचरको तलब बढ्थ्यो, डाक्टरहरूको तलब बढ्थ्यो, वृद्ध भत्ता बढ्थ्यो, गाउँका सडकहरू पिच हुन्थे हेर्नुहोस्, कृषि सडकहरू। यता जानुपर्नेमा के भयो भन्नुहुन्छ भने पहिले लिबरलाइजेसन गरेकाहरूलाई पनि पश्चगामी कानुनहरू लिएर आउन थाल्थ्यो। स्टालिनकाली समाजवादी ह्याङओभरकाले चाहिँ ग्रस्त कानुनहरू लिएर आउन थाल्यो। कानुनले सकिएन भने के गर्न थाल्यो भने निर्देशिका, कार्यविधि, नियमावलीबाट नियन्त्रण गर्न थाल्यो। यति पीडा छ आज हेर्नुहोस्, मेडिकल कलेजहरूलाई त्यस्तै छ, मेडिकल कलेजलाई त्यसरी नै भाँडिया छ हेर्नुहोस्। एउटा चाहिँ इकोनोमीको कमन सेन्स नभएको मान्छे चाहिँ आएर अनसन बस्छ, त्यसको क्याप्टिभ हुन्छ स्टेट। एयरलाइन्सलाई त्यसरी नै गरिया छ। आज ब्याङ्किङ क्षेत्रमा जस्ता विवादास्पद कुराहरू गभर्नरले गरिराख्नु भएको छ, अब यसलाई पनि हान्न खोजिएको भन्ने प्रतीत भइरहेको छ। इनर्जी सेक्टरलाई त्यही गरिरहेको छ अहिले है। अब 6-7 वर्षदेखि पिपिए बन्द गरियो, अनि सरकारसित पैसा भएन, इनर्जी इन्फ्रास्ट्रक्चरमा पैसै लागेन हेर्नुहोस्। अब ट्रान्समिसन लाइन जुन छ त्यो कम्पनीहरूलाई दिएको भए त उनीहरूले बनाउँथे नि त।
गभर्नरको के कुरा चित्त बुझेन होला?
अनि त्यो कम्पनीहरूलाई दिइएन, त्यसले गर्दाखेरि इनर्जी इन्फ्रास्ट्रक्चर नभएर, भन्दा ट्रान्समिसन लाइनहरू नभएर, सबैले बुझ्ने भाषामा प्रसारण लाइन नभएर चाहिँ मतलब विद्युत खरिद सम्झौताहरू भएन, निजी क्षेत्रलाई पावर ट्रेड दिएन, निजी क्षेत्रसित विद्युत खरिद सम्झौता गर्न सक्थे नि त कम्पनीहरूले, त्यो स्थिति बनाइएन। फर्दर लिबरलाइजेसन गर्नुपर्ने। एयरपोर्ट आज हेर्नुहोस् त, पोखरा एयरपोर्टको मात्रै कर्जा बोक्न नपरेको भए तपाईँ हामीलाई कति राहत हुन्थ्यो। अहिले पनि के भाष्य छ भने सबै कुरो सरकारले गर्नुपर्छ भनेर सरकारलाई सार्वजनिक त्यो भारी बोकाको बोकाइ गर्ने, ऋण बढाएको बढाएकै गर्ने, निजी क्षेत्रलाई केही दिनु हुँदैन भन्ने भाष्य स्थापित गर्ने, यसरी जनतालाई गरिब बनाउने, राज्यलाई ऋणमा भसाउने त्यो भाष्य आज लोकप्रिय भएर गइरहेको छ। हेर्नुहोस्, यो डरलाग्दो कुरा हो। जब यसबाट हामीहरू मुक्त हुनका लागि यसको नेतृत्व नेपाली कङ्ग्रेसले गर्नु पर्यो,
अरूले सक्दैन
अरूले सक्दैन। कम्युनिस्टहरू त के परम्परा से मजबुर, 75 वर्षसम्म राज्य नियन्त्रित अर्थव्यवस्थाको प्लिडिङ गरेका छ, तर त्यसका बावजुद पनि केही मान्छेले साहस गरेका छन्। हेर्नुहोस्, तर सुरेन्द्र पाण्डेजीको डिस्कोर्स हेर्नुहोस्, उहाँले त्यो साहस गर्नुभएको छ। विष्णु पौडेलले पनि केही हदसम्म साहस गर्नुभएको हो। तर यसको नेतृत्व खुला रूपले काङ्ग्रेसले लिइदिएको भए उहाँहरूलाई पनि साहस गर्न सजिलो हुन्थ्यो। किनभने प्रजातन्त्र र उदार अर्थव्यवस्थाको 48 साल पछाडि, प्रजातन्त्रको त पहिलेदेखि नै हो, उदार अर्थव्यवस्था अथवा इकोनोमिक डेमोक्रेसीको पनि सूत्राधार भनेको नेपाली कङ्ग्रेस हो। यो श्रेष्ठ हो। यद्यत्ता चरति श्रेष्ठ तत्त देवेतर जन भने अरू देवेतर जन हुन्। श्रेष्ठ भने काङ्ग्रेसले जे गर्यो त्यस्तो
भनेपछि तपाईँ संविधानमा उल्लेख भएको 62 63 पछिको एक किसिमको अवधारणा थियो नि समाजवाद, त्यसबाट तोर्सिनु भयो।
जुन त्यो उन्मुख, त्यो नै सबैभन्दा खल शब्द हो, त्यो सबैभन्दा खल शब्द हो। तपाईँ आज जुन दुर्गति भोग्नु भएको छ त्यही खल शब्दले भोग्नु भएको छ। तपाईँ गरिबीबाट निक्लिन चाहनुहुन्छ, देश समृद्ध भएको हेर्न चाहनुहुन्छ भने से नो टु सोसलिजम त भने भनेको छु मैले, से नो टु सोसलिजम। यदि तपाईँलाई सोसलिजमसित के छ भने कहिलेकाहीँ अब कानै भए पनि आफ्नै श्रीमान राम्रो लाग्छ नि मान्छेलाई, होइन? अनि अब यसलाई अन्यथा नलिनुहोस्, मैले के भने विकलाङ्गतामा व्यङ्ग्य गरे होइन, यो उक्ति मात्रै भने हो। त्यसैले त्यो समाजवादप्रति त्यो मोह हो, होइन? रासनल माइन्डभन्दा बाहिरको तपाईँको मोह हो, होइन? आवेगात्मक मोह हो भने यसलाई सामाजिक सुरक्षासँग मात्रै सीमित गरिदिनुहोस्। वृद्ध भत्ता दिनु, होइन? गरिबहरूले चाहिँ म त चाहिँ राम्रो पढ्न पाउनु, फ्री चाहिँ म त सुविधायुक्त पढ्न पाउनु, यही विषयलाई मात्रै तपाईँ सीमित गर्नुहोस् यसलाई। अब तपाईँको अर्को प्रश्नमा म आउँछु। अब गभर्नरले अस्ति अर्थ समितिमा विचित्र कुरा गर्नुभयो। पहिले पनि एउटै पार्टीले 5 खरब लोन लिएको छ भन्नुभयो। म यहाँ भाइरल हुनका लागि युट्युबमा बोलिराख्ने मान्छेहरूले भनेको भए म त्यसलाई वास्ता गरिदिन्थेँ, तर गभर्नर त अथोरिटी हो नि त। नेपालमा 5-5 खरब एउटा मान्छेले कसरी लोन लिन सक्छ? यो प्राविधिक रूपले पनि यस्तो र कानुनी रूपले पनि यस्तो त्रुटिपूर्ण कुरा गभर्नरले गर्न मिल्छ कि मिल्दैन? मैले त्यतिखेर बोलेँ यो कुरा। अब अस्ति म त चकित के खाएँ भने यसलाई उहाँले कसरी परिभाषित गर्नुभएको हुन्छ। आज एउटा कार्यक्रम छ, त्यो कार्यक्रममा भद्र श्रोताको रूपमा म पनि रहन्छु, त्यहाँ पनि सुनौला उहाँलाई डाकिएको छु। उहाँले ब्याङ्कको लाइसेन्सको अवधिको विषयको कुरा उठाउनु भएको छ। यसको अर्थ के? के बुटमा लानु पर्यो भने अब ब्याङ्क पहिले नै अपेक्षित उदारीकरण हुन नसकेर ब्याङ्कमा लगानी गर्ने जो प्रवर्धकहरू छन् उनीहरू भयङ्कर ठुलो पीडामा छन्। उनीहरूको सेयर विदेशमा जस्तो तपाईँ त अक्सन गर्न पाउनुहुन्न स्टक एक्सचेन्जमा गएर, उनीहरूको छुट्टै, साधारण सेयर छुट्टै। पहिले नै त्यो अनुपात चाहिँ तपाईँको हटाएर जस्तो 30% मात्रै प्रवर्धकको हुन पाउने, तर साधारण अथवा साधारण सेयरको रूपमा उनीहरूले चाहिँ मतलब अक्सन गर्न पाउने भएको भए पहिले नै यो कोही बस्दै बस्दैन थियो। ब्याङ्कको प्रवर्धक हुनु जस्तो गोठालो काम केही पनि छैन क्या। म त लगानीकर्ता नि, पैसाको साइन्स मैले बुझेको छु कि त्योभन्दा गोठालो काम केही छैन। तर त्यस्तो हुँदाहुँदै पनि उद्योग व्यापारबाट कमाएको पैसा ब्याङ्कमा लगेर प्रवर्धक भएर लगानी गरेर आज ब्याङ्कहरूको जुन उदारीकरणले जुन यो अवस्था आएको छ, त्यसले गर्दा हरेक आज भन्नुहोस् त निजी ब्याङ्क नभएर पहिले पञ्चायतकालमा आएका इन्डोस्वेज, एनजेड ग्रिनलेज र नेपाल अरब ब्याङ्क तिनवटा। ग्रिनलेजको उत्तराधिकारी स्ट्यान्डर्ड चार्टर होइन, इन्डोस्वेजको उत्तराधिकारी एनआइबिएल र नेपाल अरब ब्याङ्कको नबिल। यी एरिस्टोक्रेटिक सेगमेन्टमा आएका ब्याङ्कहरू थिए त्यतिखेर। र एउटा अब अर्थमन्त्री लोहनी हुँदाखेरि नेपालको जुन दुरावस्था भयो पञ्चायतको अन्तकालमा, त्यतिखेर एडिबी र अरे वर्ल्ड ब्याङ्कलाई कमिटमेन्ट गरेर निजी क्षेत्रलाई लिएर आउँछु भनेर आएका थिए। तर तपाईँको सर्वसाधारणको पहुँच थिएन, मान्छे पस्नै सक्दैन त्यो ब्याङ्क। अनि नेपाल ब्याङ्क, वाणिज्य ब्याङ्क र कृषि विकास ब्याङ्क मात्रै, यति ब्याङ्कलाई मात्रै केन्द्रमा राखेर आज ब्याङ्किङ सिस्टम हेर्नुहोस् त हालत के हुन्थ्यो होला। त हिमालयन ब्याङ्क आएपछि ब्याङ्क फर the कमनर सुरु भयो क्या। आज ब्याङ्किङ सिस्टम फर the कमनरको सिचुएसनमा छ। त्यसले गर्दाखेरि आज तृणमूल व्यक्तिहरू जसरी बिजनेसमा आइरहेका छन् र एक किसिमको त कर निर्माताहरू भइरहेका छन्, त्यसको अब के भन्न खोजेको, यसको दुईटा अर्थ लाग्छ हेर्नुहोस्। उहाँले त्यो भनेको एउटा बुटमा जानुपर्छ, निश्चित वर्ष पछाडि त्यो राज्यलाई बुझाउनुपर्छ जिरो भ्यालुमा भन्ने अर्थ लाग्यो। अर्को अर्थ भनेको तिम्रो विनिवेश गर्नुपर्छ। अहिले पनि के छ भने प्रमोटरै सेयर भए पनि त 14% भन्दा बढी त एउटा समूहले धारण गर्न सक्दैन ब्याङ्कको प्रमोटर सेयर। ठिक छ, त्यसलाई 10%मा लिएर आएर सबैलाई चाहिँ एकै प्रकारको सेयर गरिदिएर उदारीकरणमा गयो भने त भोलि उनीहरूले स्टक एक्सचेन्जमा लगेर चाहिँ मतलब सबै अक्सन गर्छन्, धेरैजना मालिक हुन्छन्। फेरि ब्याङ्कमा के छ भने ब्याङ्कको सञ्चालक हुनका लागि न्यूनतम मापदण्ड तोकिदिएको छ राष्ट्र ब्याङ्कले, होइन? पैसा छ भन्दैमा जो पायो त्यही आएर चाहिँ मतलब सञ्चालक पनि हुन सक्दैन। त्यसको प्राज्ञिक भावभूमि मतलब एकाडेमिक ब्याकग्राउन्ड तोकिदिएको छ, अनुभव तोकिदिएको छ। त्यतातिर जाने हो कि अब सरकारलाई बुझाउनु पर्छ भने हो। यस्तो चाहिँ विवादास्पद कुरो कमसेकम गभर्नर भइसकेको मानिसले त्यो गर्न मिल्दैन। र यी दुई चारवटा अभिव्यक्ति जो उहाँबाट आएका छन्, मेरो मित्र हो, प्रधानमन्त्रीको टिममा सँगै बसेर पनि काम गऱ्यौँ, र उहाँमा पनि के भने यो उहाँको विद्यार्थी कालको समाजवादी भावभूमि फेरि पुनर्जागृत भएर त आएन भनेर मलाई चाहिँ मतलब डर लागेको छ।
अब संविधान नै समाजवाद उन्मुख छ, उहाँ चाहिँ गभर्नर हुँदाखेरि त त्यो बाध्यता पनि होला नि उहाँलाई,
अब यो समाजवाद उन्मुख पनि कस्तो भयो भन्नुहुन्छ, यो त खला शब्द त मैले भनिहालेँ, तर त्यसका बावजुद पनि
तर व्यवस्था त छ,
छ। भगवान कृष्ण चाहिँ सभा कक्षामा पस्दाखेरि चिरहरण भइरहेको कौरवहरूको सभा कक्षामा पढ्दाखेरि नि दुर्योधनले शत्रु आएर देख्यो होइन, पितामहले भगवान आएर को देखेर लज्जा बोध भयो, पाण्डवहरूले मित्र देखेर लज्जा बोध भयो, द्रौपदीलाई त्राणहार देखिन् द्रौपदीले। व्यक्ति त एउटै हो नि, होइन? शब्द त यही हो। यो शब्दलाई तपाईँले भर्सक इकोनोमिक डेमोक्रेसीलाई, आर्थिक स्वतन्त्रतालाई प्रतिबन्ध लगाउने अथवा कुनै प्रकारको लगाम लगाउने शब्दको रूपमा व्याख्या नगर्नुहोस्। यो सामाजिक सुरक्षासँग मात्रै सीमित शब्दको रूपमा यसको व्याख्या होस्। तपाईँले अब भूमि बिगारिसक्नुभयो, अब एकीकृत उत्पादन हुने किसिमले कसैले भूमि धारणै गर्न सक्दैन,
त्यो स्थिति छैन अब।
अब छँदै छैन। तपाईँले एग्रारियन सेक्टरको प्रोडक्टिभिटी बढाउनै सक्नुहुन्न, पशुमा सक्नुहोला, है, तर प्लान्टमा त सक्दै सक्नुहुन्न, अन्नपातमा त तरकारीसम्ममा सक्नुहोला, अन्नपातमा सक्दै सक्नुहुन्न। अब तेलहन, दलहन, अन्न होइन, यिनीहरूमा सक्नुहुन्न। त्यो पहिलेदेखि धेरै ठुलो गल्ती हो। अब तपाईँले बाँकी रहेको ब्याङ्किङ अरू कुरालाई पनि नगर्ने। उहाँबाट त मैले अपेक्षा गरेको थिएँ कि अमेरिकाबाट पिएचडी गरेको मान्छे, उहाँले त अब मोनिटरी पोलिसीमा ल्याउनु होला होइन, डिजिटल एसेटको कुराहरू गर्नु होला, उदारीकरण नयाँ होइन, यो आधुनिक अब यहाँ चाहिँ मतलब क्रिप्टो माइनिङका कुराहरू गर्नु होला उहाँले। त्यो भनेको भएका ब्याङ्कहरूको बारेमा पनि यस्तो विवादास्पद कुरा आइरहेको छ। अब ब्याङ्कलाई ठिक छ, केही विषयवस्तु छन्, जस्तो तिमीले कोर क्यापिटल बढाऊ होइन, त्यसमा त प्रोमोटर सेयर्सको कन्ट्रोलबाट साधारण सेयर बढाउँदै लिएर जाऊ, यस्ता नीतिहरू आयो भने स्वागतयोग्य कुरा हो। जहिले पनि के भने सेयर क्यापिटल मात्रै बढाउने जुन ब्याङ्कहरूको प्रवृत्ति छ त्यसले र अनि डिभिडेन्ड लिएर जाने, त्यसको भन्दा त्यसो को चाहिँ मतलब अब रिजर्भहरू बढाउँदै गएर ब्याङ्कको चाहिँ कोर क्यापिटल बढाएर क्षमता बढाउँदै जाऊ, यस्ता नीतिहरू अगाडि लिएर यस्ता नीतिहरूको बारेमा प्रवेशै नगर्ने अनि यस्तो विवादास्पद अभिव्यक्ति दिनु हुँदैन उहाँले। यो म उहाँकै कल्याणका लागि, सबैको इतिहास लेखिन्छ, तर इतिहास लेखिँदा नेपालको मोनिटरी सिस्टम, मोनिटरी पोलिसी, नेपालको अर्थतन्त्रको बारेमा अरुण सुवेदीको इतिहास लेखिँदैन, उहाँहरूको इतिहास लेखिन्छ। त्यसकारण यो कुरो भन्दैछु म।
कुराकानी फेरि जोड्छौँ हामी। हामीसँग हुनुहुन्छ विश्लेषक अरुण सुवेदी, उहाँसँगको यो कुराकानी जारी छ, हामीसँगै रहनुहोला। कार्यक्रम व्यक्ति विषय र विशेषमा फेरि पनि स्वागत छ। आज हामी समसामयिक राजनीतिक र विशेष गरेर अर्थव्यवस्थाका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। हामीसँग स्टुडियोमा हुनुहुन्छ विश्लेषक अरुण सुवेदी। फेरि पनि कुरा जोडौँ, जस्तो यहाँले ब्याङ्किङ क्षेत्रको लाइसेन्सिङलाई चाहिँ सीमित अवधिका लागि गर्ने भन्ने सन्दर्भमा आपत्ति जनाइरहनु भएको छ। अब यो गभर्नर जस्तो व्यक्तिले भनिरहेको यो कुराको केही उद्देश्य त होला नि त खास।
त्यही त यसलाई चाहिँ म त परिभाषित गर्नुपर्छ भनेर मैले माग पनि गरेको छु। अर्को कुरो, जसरी अहिले खलनायकीकरण गरिरहेका छ ब्याङ्कका प्रवर्धकहरूलाई, यो दुर्भाग्य हो।
यसो गर्दा के असर पर्छ ब्याङ्किङ क्षेत्रमा, के असर पर्छ?
उहाँहरूलाई चाहिँ धन्यवाद दिनुपर्ने पात्र हो कि यत्रो ब्याङ्किङ क्षेत्रलाई योसम्म लिएर आएर उहाँलाई थाहा थिएन कि त्यो जसले ब्याङ्कमा लगानी गर्नुभयो त्यतिखेर त्यति पैसा ल्यान्डमा लगानी गरेको भए अहिलेको नेपालको प्राइस अनुसार कति हुन्थ्यो? आज ब्याङ्कको सेयर कतिमा गइरहेको छ प्रवर्धक सेयर? उहाँहरूलाई थाहा थिएन त्यतिखेरै चाहिँ मतलब अरू हाई भ्यालु टाइप प्रडक्ट आयात गरेको, आयात निर्यातमा मात्रै बसेको भए कति पैसा कमाइन्थ्यो? त्यो थाहा भएर पनि लगानी गरे होइन भने उहाँहरूलाई धन्यवाद दिने हो कि उहाँहरूलाई खलनायक बनाउने हो? त्यसकारण उहाँहरूलाई सधन्यवाद। अब यो दुई प्रकारको सेयर ब्याङ्कमा हुँदैन, तपाईँहरूले पनि पब्लिक सेयर बराबर जसले चाहिँ मतलब एक्जिट गर्न चाहनुहुन्छ तपाईँहरूले स्टक एक्सचेन्जमा अक्सन गरेर एक्जिट गर्नुहोस् भन्नुपर्नेमा अब जिरो भ्यालुमा सरकारलाई यसलाई बुझाउनुपर्छ निश्चित समय पछाडि भन्ने अर्थ लाग्ने पदावली गभर्नरले प्रयोग गर्न मिल्छ?
त्यसरी व्याख्या त गर्नुभएको छैन होइन?
अनि पदावली आइसकेपछि त व्याख्या, त्यही कारण व्याख्या मैले मागेको हो, त्यसकारण व्याख्या मागेको हो मैले। वास्तवमा यो त अर्थमन्त्रीजीले पनि प्रष्टीकरण सोध्नुपर्ने हो यो विषय, यसको अर्थ के हो भनेर।
भनेको अब जुन संविधानमा समाजवाद उन्मुख अर्थव्यवस्था भनेर भनिसकिएको छ नि, यसलाई अब के संशोधन गरेर सच्याएर जाने कि के गर्ने?
र सबभन्दा राम्रो कुरो त मैले त तिनवटा विषयवस्तु उठान गर्छु यसमा। पहिलो त प्रधानमन्त्रीजीलाई सविनय निवेदन छ कि डेभलपमेन्ट इमर्जेन्सी डिक्लेयर गरेर नेपालका कार्यविधि कानुनहरू सबै एकैचोटि खारेज गरिदिनुहोस्, जहाँ जरुरत पर्छ त्यसपछि लगानी बनाउँदै लागू गर्नुहोस्, किनभने कार्यविधि कानुनहरू पार्लियामेन्टले पास गर्नु पर्दैन, नियमावली, कार्यविधि, निर्देशिकाहरू। दोस्रो, यो आमूल रूपमा विधि र नीतिको इन्जिनियरिङ गर्नुपर्छ, त्यो पनि चाहिँ मतलब संक्षिप्त कार्यविधि अनुसार पार्लियामेन्टमा पेश गरेर उहाँले गर्नुहोस्। केही न्यायिक निरूपण भएका एकदम आर्थिक स्वतन्त्रता विरोधी, नेपालको समृद्धि विरोधी विषयवस्तु छन्, त्यसलाई पार्लियामेन्टले संज्ञानमा लिएर त्यसलाई नल एन्ड भोइड गर्नुपर्छ र चाहिँ यो जुन संवैधानिक इजलासको मुद्दाहरू पुनरावलोकन हुँदैन भन्ने जुन संवैधानिक प्रावधानहरू छ त्यसले नेपालको आर्थिक क्षेत्र धेरै पीडित भएको छ र यसलाई चाहिँ पुनरावलोकन गर्नुपर्छ र संविधानको प्रिएम्बल पनि सक्नुहुन्छ परिवर्तन गर्नुहोस्, गर्नुहुन्न परिभाषा लेख्नुहोस् कि समाजवाद भनेको सामाजिक सुरक्षासँग सम्बन्धित विषय हो भनेर।
त्यसमा के के आयो? स्वास्थ्य, शिक्षा।
स्वास्थ्य शिक्षा, स्वास्थ्य बिमाहरू एग्रेसिभली गर्नुहोस्। अहिले जस्तो चाहिँ बिमाको प्रतिबद्धता गर्ने बिचरा चाहिँ मेडिकल कलेज र अस्पतालहरूले चाहिँ उपचार गर्दै सरकारले स्वास्थ्य बिमाको रकमै भुक्तान नगरिदिने होइन, बिचरा उनीहरूले पनि त ब्याङ्कको साउ ब्याज तिर्नुपर्छ। टिचिङ हस्पिटल जस्तो कल्याणकारी संस्थाको 75-80 करोड छैन, बीपी कोइरालाको 65-70 करोड पैसा अहिलेसम्म पाएको छैन। त्यो स्थिति आउनु भएन, बरु मेडिकल इन्सुरेन्स गरेर के हुन्छ त गरिबहरूलाई त्यो स्थिति निर्माण गर्नु पर्यो। अब त्यो भयो। शिक्षाको कुरा आउँछ, शिक्षा अब चाहिँ राम्रो स्थिति बनाउनु पर्यो। यी दुईटा छडेर अनि ग्रामीण सडकहरू, कृषि क्षेत्र, कृषिमा व्यापक सब्सिडी दिनु पर्यो। आज हेर्नुहोस् त, पूर्व पश्चिम राजमार्गमा यत्रो पैसा हाल्नु नपरेको भए, यो फास्ट्र्याकमा पैसा हाल्नु नपरेको, बिना पत्ताको लोन चाहिँ मतलब एयरपोर्टहरूमा बोक्नु नपरेको भए आज किसानहरूलाई त ठुलो सब्सिडी दिन सक्थ्यो नि त। आज एउटा तपाईँलाई गजबको उदाहरण दिन्छु, समय कति छ होइन।
अवश्य छ।
नेपालका डेरीहरूलाई समस्या पर्यो। डेरीको समस्या के भयो भन्नुहुन्छ भने भारतको दुध चाहिँ नेपालको दुधभन्दा 14 रुपियाँ सस्तो पर्छ सब्सिडीले।
भारतको दुध लिटरमा
भारतको दुध लिटरमा नेपाली रुपियाँ 14 रुपियाँ सस्तो पर्छ। मैले लगभग टेन्टेटिभ फिगर है। अनि त्यो घिउ चाहिँ यहाँ अब बङ्गलादेशमा धेरै जाने घिउ निर्यात गर्दा भारतको घिउ चाहिँ 300 रुपियाँ प्रति केजी सस्तो पर्यो।
ए
सबै डेरीहरूको घिउ चाहिँ गोडाउनमा थन्क्यो, बिक्री भएन
नेपालको
भारतको, नेपालको। अब पैसा जति डेरी उद्योगको घिउमा गएर फस्यो, उनीहरूले किसानलाई पैसा दिन सकेन। अब त्यो सब्सिडी अरू 170 रुपियाँ जस्तो लाग्छ, 170 रुपियाँ सब्सिडी चाहिँ मतलब त्यो डेरीहरूलाई चाहिँ थपिदिएको भए चाहिँ के हुन्थ्यो भने त्यो सबै घिउ निर्यात भएर जान्थ्यो अनि त्यो पैसाले किसानहरूले पैसा पाउँथे। अब हामीहरूले गऱ्यौँ, काङ्ग्रेस एमाले सबै दल भएर अर्थमन्त्रीजीलाई दबाब दिएर के भयो भने 90 करोड डिडिसीलाई दियो सरकारले। त्यो गरेर किसानमा बाँडियो, घिउ जस्ता तस्तै छ,
गोदाममा थन्क्यो।
गोदाममा घिउ जस्ता तस्तै छ। त्यो 90 करोड सबै नेपालका डेरीहरूलाई सब्सिडी दिएको भए त सबैको घिउ गरेर किसानहरूले पनि पाउँथे, डेरीहरूलाई पनि बेल आउट गरे जस्तो हुन्थ्यो, सबैलाई त्यति सब्सिडी दिएको भए। अब 90 करोड लगेर तपाईँ डिडिसीमा हाल्नुभयो, त्यो किसानलाई बाँडियो, किसानलाई बाँड्नै भनेर दिएको छ, घिउको सब्सिडी दिएको भए त हुन्थ्यो नि त। अब घिउ जस्ता तस्तै छ। हाम्रो बुद्धि त किसानहरूलाई त्यो राहत हुन्थ्यो। हेर्नुहोस्, आज मलमा राहत हुन्थ्यो सब्सिडी दिएर, धेरै कुरोहरू किसानहरूलाई राहत हुन्थ्यो र किसानहरूको धेरै जीवनस्तर राम्रो हुन्थ्यो। भारतमा जसरी किसानहरूले सब्सिडी पाइरहेका छन् त्यही हदको सब्सिडी पाइन्थ्यो। अब सबै भारी सरकारले बोकाउनु भएको छ, सब्सिडी दिने पैसा छैन सरकारसित। अनि यसको मार्का सबै कुरो चाहिँ कम्पनीहरूलाई दिएको भए यसको फाइदा तृणमूल व्यक्तिलाई हुन्थ्यो, सरकारी विद्यालय राम्रो हुन्थ्यो, सरकारी उपचार राम्रो हुन्थ्यो होइन, किसानले बढी सब्सिडी पाउँथे। सरकारलाई नै सबै भारी बोकाउँदा यो कुरो भएन। हेर्नुहोस्, त्यस कारण तपाईँले जेलाई समाजवाद भन्नुभएको छ त्यसका लागि पनि अब पावर ट्रेड, सडक, एयरपोर्ट सबै कुरो तपाईँले कम्पनीहरूलाई दिनुहोस्, यसले एउटा स्थिति बनाउँछ। र अर्को यहाँ सबैभन्दा उग्र समस्या नेपालको भनेको राष्ट्रवाद हो। तपाईँ मिडियामा हुनुहुन्छ, एउटा मिडियामै भनेको कुरा भन्छु, तपाईँहरूको राम्रो होला, मलाई थाहा छैन, मैले एउटा मिडिया विशेषलाई टिप्पणी गरे होइन, तर धेरै मिडियामा 90 दिनको एक महिना हुन थालेको छ। 90 दिनमा मात्र एक महिना तलब आएपछि 90 दिनको महिना भएन।
किन त्यस्तो हो? हामी त राष्ट्रवादी। आजको दिनमा तपाईँ हेर्नुहोस्, नेटफ्लिक्सलाई पैसा यहाँबाट जान्छ कि जाँदैन? त्यहाँ हेरेको जान्छ। इन्डियन च्यानल जति हामीले हेरिरहेका छौँ त्यसको पनि पैसा तिरिरहेका छ हाम्रो सर्भिस प्रोभाइडरले, हो। तर हिन्दी विज्ञापन हामीहरूले डबिङ गरेको विज्ञापन पनि यहाँ बज्न दिएनौँ। जुन पैसा उताबाट आउँथ्यो त्यसलाई रोक्यौँ, जुन पैसा उता जान्छ त्यसलाई रोकेनौँ। यो कस्तो राष्ट्रवाद हो? हिन्दी भाषाको नेपाली जनतासम्मको पहुँच विज्ञापनलाई प्रतिबन्ध लगाएर तपाईँले रोक्न सक्नुहुन्छ? हरेक हात हातमा हिन्दी कविता पढिरहेका छ, हास्य कविता गाउँ गाउँको मान्छेले। तब नेपाललाई फाइदा हुने विज्ञापन मात्रै किन रोकेको? यही हो आत्मघाती राष्ट्रवाद। त्यसकारण नेपाल बिग्रिएको नै समाजवाद र राष्ट्रवादले हो। आज हिन्दी विज्ञापन नेपालमा बज्न दिएको भए मिडियाहरूको यो स्थिति हुन्थ्यो? कर एडभर्टाइजिङ एजेन्सीले 15% कमिसन पाउँथ्यो, यहाँको एडभर्टाइजिङ एजेन्सीले बिल प्रड्युस गर्थ्यो, भिएटी र टिडिएस सरकारलाई आउँथ्यो। अनि आफूलाई फाइदा हुने कुरो चाहिँ इमोसनमा आएर भत्काको भत्काइ गर्ने। अर्थव्यवस्थामा जहाँ तपाईँ रासनल हुनुपर्ने त्यहाँ तपाईँ इमोसनले काम गर्ने, संस्कृति धर्ममा जहाँ तपाईँले इमोसनले काम गर्ने त्यहाँ रासनल भएर काम गर्नुहुन्छ तपाईँ।
उताबाट आउने पैसा चाहिँ रोकियो, त्यसकारण
रोक्यो। त्यसले गर्दा पुरै नेपालको मिडिया सेक्टर प्रभावित भएको छ हेर्नुहोस्। तर मिडिया नै यो कुरो उठाउँदैन, म छक्क पर्छु।
कारण यही हो।
त्यसकारण यी आर्थिक मुद्दाहरू हुन् होइन। तर अहिले नटसेलमा तपाईँले भनेको उत्तर चाहिँ तिनवटा काम गर्नुपर्छ। एउटा लगानीकर्ता, अन्तर्राष्ट्रिय स्तरका लगानीकर्ताहरूमा पनि यो समाजवाद उन्मुखले आर्थिक स्वतन्त्रताको विषयलाई बाधित गर्दैन, यो सामाजिक सुरक्षासँग मात्रै सम्बन्धित विषय हो भन्ने कुराको प्रत्याभूति दिनुपर्छ। एक नम्बर। डेभलपमेन्ट इमर्जेन्सी डिक्लेयर गरेर इमिडिएटली कार्यविधि कानुन र प्रतिबन्धात्मक सबै, अब अस्ति धेरै केही आए होइन, के अरे कानुनहरू अध्यादेशहरू आए, राम्रै थिए, तर त्यसले निर्देशिका कार्यविधि र नियमावलीले गरेको बाधा अहिले पनि खुलेको छैन, त्यसले बाधित भएर बसिरहेका छन्। अर्को कुरो सबभन्दा नेपालमा विकासको बाधा भनेको वन हो र अनि समस्या भूमि सुधारमा हो। त्यो दुईटाको कानुन काहीँ पनि तपाईँले चाहिँ मतलब परिवर्तन गरेको अवस्था छैन। त्यस कारण अहिले विदेशी लगानी किन आएन, स्वदेशी लगानी किन पलायन भइरहेको छ त बुझ्नु परेन। यी कारणहरू हुन्। अर्को तपाईँलाई राष्ट्रवादको कुरा गर्छु, यो कस्तो उल्टै मात्रै कुरा गर्ने कि हामीहरूलाई त आत्मघात, आर्थिक आत्मघातको मिसाल त दुनियाँले नेपालबाट सिकोस्।
त्यस्तो अवस्था छ।
त्यस अब केही भएन, केही भएन।
जस्तो के उदाहरण यहाँले दिन खोज्नुभयो?
सुन्नुहोस्, म अर्को उदाहरण दिन चाहन्छु, रियल इस्टेटको कुरा गर्छु। संसारमा जहाँ पनि केही प्रतिबन्धात्मक ठाउँ छ भने अलग विषय हो, होइन भने विदेशीहरूले पैसा लगेर घर किन्न पाउँछन्। अझ अप्ठ्यारो मुलुक पऱ्यो भने त झन् सजिलो बनाइदिन्छ त्यसका लागि विदेशबाट पैसा आओस् भनेर। अहिले तपाईँले नगरकोट, धुलीखेल, पोखराको वरिपरिको डाँडामा मात्रै, ल यति मात्रै, अरू ठाउँ तपाईँले गर्नु भएन, विदेशीले एपार्टमेन्ट अथवा घर किन्ने गराइदिनु भयो भने यत्तिकै मान्छे आउँछन्। यस दुबई कस्तो ठाउँ छ, मलाई त हेर्नुहोस्, कारबाट फुत्त निक्लिएर रेस्टुरेन्टमा पुग्न 10 मिटर हुन्छ कि हुँदैन डिस्टेन्स, त्यो 10 मिटर हिँड्दा पनि पुर्लुक्क लड्छु जस्तो हुन्छ तातो हावाले दुबईमा। त्यस्तो ठाउँमा त्यो पाम आइल्यान्ड बनाएर, आर्टिफिसियल आइल्यान्ड बनाएर बलिउड स्टारहरूको घर छ। वर्षको तिनीहरू हार्डली एक दिन, 2 दिन, 5 दिन बस्लान् त्यहाँ, तर पनि किनेको छ नि त। त्यो पैसो कहाँ गयो त? दुबईमा गयो कि गएन? त्यस्तै गरेर एकदमै हामीसित संसारमा स्थापित ठाउँहरू छन्। पोखराको तपाईँ त माथि ढिकुर पोखरीतिर प्रचण्डजीकै गाउँ हेर्नुहोस्, त्यहाँ एपार्टमेन्ट घर बनाइदिनु, वरिपरि हिमालयन रेन्ज देखिन्छ, तलतिर पोखरा सहर देखिन्छ, फेवाताल देखिन्छ, मान्छे रूपाकोटतिर त्यो गरिदिनुहोस्, आउँछ नि त। धम्पुसतिर पर्यटन प्रवर्धन पनि भयो।
पैसा पनि आयो, पर्यटन प्रवर्धन पनि भयो होइन त्यसले।
हुँदैन। विदेशीले लियो भन्ने त बाफ्रे बाफ्रे बाफ्रे, हामीले त प्युरिटन राष्ट्रवादी, त्यसमा आर्थिक आत्मघाती राष्ट्रवाद कसैले दुनियाँमा सिक्नुपर्छ भने नेपालीबाट सिक्नुपर्छ। अर्को तपाईँलाई भनौँ, अहिले केही भएन केही भएन केही भएन भन्ने भाषा छ नि, भएको छ धेरै। 48 साल पछाडि नै हो, कल्पना नगरेका ठाउँहरूमा सडकहरू पुगेको छ,
ध्वस्तै भएको चाहिँ होइन, होइन हामी कहाँ त्यो होइन।
होइन भएको छ कि, तर त्यो गर्ने काम चाहिँ सबै सरकारलाई भारी बोकाइदिएर र निजी क्षेत्र दुब्ल्यायो, निजी क्षेत्रलाई अपेक्षित आर्थिक स्वतन्त्रता दिइएन र निजी क्षेत्रबाट हुने परिवर्तन जसरी अगाडि आउनु पर्थ्यो त्यो आउन सकेन। सबै व्यवहार सरकारले बोकेर गर्छु भन्दाखेरि हामी आर्थिक दुर्घटना सन्निकटमा पुग्यौँ। नभएको होइन, धरान अब 48 सालभन्दा कति अगाडि कति बाटा थिए भने हेरे हुन्छ नि, कति मेडिकल कलेज थिए, कति इन्जिनियरिङ कलेज थिए, कतिवटा युनिभर्सिटी थिए, कतिवटा हाई स्कुल थिए, लिटरेसी रेट के थियो, इन्फेन्ट मोर्टालिटी रेट के थियो, सारा हेर्नुहोस् न, सारै इन्डिकेटरले नभएको भन्ने कुरा कहाँ गराउँछ, देखाउँछ। यो नभएको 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 भन्ने र अर्काको चरित्र हत्या गरेर त्यसलाई राजनीतिक लाभको लागि बजारीकरण गर्ने जुन अपसंस्कृति नेपालमा खास अहिले भयो, यो आर्थिक मुद्दामा चर्चा नभएर नै यस्ता अपसंस्कृतिहरू आए। खास गरिकन नेपाली कङ्ग्रेसले वैचारिक बहसको नेतृत्व लिनुपर्नेमा नेपाली कङ्ग्रेसले वैचारिक बहसको नेतृत्व नलिएपछि बहस व्यक्ति केन्द्रित हुन गयो। काङ्ग्रेसभित्रको बहस पनि व्यक्ति केन्द्रित हुन गयो, काङ्ग्रेस बाहिरको पुरै राजनीतिक वातावरण पनि व्यक्ति केन्द्रित हुन गएको। अनि शेरबहादुरजीलाई खुइल्याउने हो कि ओलीजीलाई खुइल्याउने हो कि प्रचण्डजीलाई खुइल्याउने हो कि, यसमा निर्भर भयो, यसमा गएर केन्द्रित भयो।
यदि अर्थतन्त्र,
यसको घाटा उहाँहरूलाई नै छ, फेरि घाटा मलाई होइन,
यदि आर्थिक नीति यहाँले भने जस्तै हुने हो भने अहिले राजनीतिप्रति जुन वितृष्णा छ नि त्यो हुँदैन।
त्यो हुँदैन। मलाई दिनुहोस् ल, मैले अब त्यत्रो ठुलो अहङ्कारवश त भन्न मिल्दैन है, अरू पनि पात्रहरू हुनुहुन्छ, तपाईँहरूले पत्याइदिएर म चाहिँ बोलिरहेको हुनाले यो कुरा बोले मैले, अरू पनि हुनुहुन्छ। अहिले यस्ता प्रकारका जस्तो एउटा हुँदैन, तुरुन्त तपाईँले पेगिङ सिफ्ट गरिदिनु भयो डलरमा, अब बहस सारा त्यतातिर केन्द्रित हुन्छ नि, कसले शेरबहादुरजीलाई गाली गर्न थाल्छ, यसबाट के आउँछ असल परिणाम, के आउँछ त्यो मतलब खराब परिणाम, रिस्क के हुनसक्छ, त्यतातिर हुन्छ नि। र ठुलो परिवर्तन भयो नि त। अनि सुन्नुहोस्, चलिरहन्छ।
राजनीतिक खेल चाहिँ आफ्नो हिसाबले चलिरहन्छ होइन।
अहिले आएर सारा कार्यविधि कानुनहरू चाहिँ मैले खारेज गरिदिउँ भनेर सरकारले घोषणा गरिदियो। अब यो कुन कुन कार्यविधि कानुनले के के हुन्छ सारा त्यतापट्टि जान्छ, बहस केन्द्रित हुन्छ, सरकारको आलोचना पनि होला, समर्थन पनि होला नि त। त्यस कारण विचार केन्द्रित बहसहरू अगाडि आउनुपर्नेमा यसको के भयो त? अब यस्ता त निरर्थक ओलीले गरेर कम्बोडियामा पैसा हालेको छ भन्ने बहसहरू आउन थाले होइन। अब गगन थापाले चाहिँ त के अरे जर्मनीमा पैसा पार्किङ गरेको छ भनेर बहसहरू आउन थाले। चरित्रमाथि को कहाँसित को कफी खायो, त्यसलाई कहाँ चरित्रको बात लगाउने हो, यस्ता बहसहरू अगाडि आउन थाले। हेर्नुहोस्,
अनि अहिले यो अर्थतन्त्रको सरकारको काँधमा जुन जिम्मेवारी छ नि, त्यो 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 जिम्मेवारीको भारीलाई ढाक्कै उचालेर लगेर निजी क्षेत्रको काँधमा राखिदिँदा हाम्रो निजी क्षेत्र सक्षम छ त्यो बोक्न?
त्यसलाई अपलोड गर्नुपर्छ, अपलोड गर्नुपर्छ। सक्षम छ, एकदम सक्षम छ। अहिले यति क्षेत्र चाहिँ यत्रो प्रतिकूलताका बावजुद पनि बोकिरहेको छ भने सक्षम छ। जस्तो अब अहिले 27 खर्ब जति ऋण के अरे पब्लिक डेप्ट छ भन्ने होइन, 27 खर्बको हाराहारी होला। आज 4-5 दिन अगाडि हेर्दाखेरि 280 अर्ब चाहिँ हाम्रो ट्रेजरी लस छ। त्यसमा 130-35 अर्ब कि मात्रै त्यसमा चाहिँ क्यापिटल एक्सपेन्डिचर भनेको पुँजीगत खर्च छ। भनेको मतलब साधारण खर्च पनि लगभग 150 अर्बले हाम्रो खाता घाटामा छ साधारण खर्चमा पनि। त्यो अवस्थामा त एयरपोर्ट पनि तै बना, रिजर्भयर पनि तै बना, अनि सडक पनि तै खन भनेर सरकारलाई भारी बोकाएर हुन्छ। आज त अहिले पनि बिग्रिया छैन, बरु सरकार जमानत बसिदिन्छ, पूर्व पश्चिम राजमार्गको सेगमेन्ट सेगमेन्ट गरेर टोल रोड बनाउने, ल त नेपालीहरू नै कम्पनी लिएर चाहिँ आओ अथवा कुनै चाहिँ बाह्य कम्पनीसित चाहिँ मतलब जोइन्ट भेन्चरमा आओ, यस बापतको कर्जा चाहिँ तिमीहरूको नाममा बुक गर्छु, तिमीहरूले टोलबाट तिर, तिरेनौ भने बरु भायबिलिटी ग्याप फन्डिङसम्ममा हामीहरू ग्यारेन्टी बस्छौँ भनेर सरकारले भनौँ भने अहिले पनि पब्लिक डेट ह्वात्तै घटाउन सकिन्छ कि 27 खर्बबाट। अब त्यसो गर्नुपर्नेमा अब अरू पनि सबै रेल पनि बनाउने अब सरकारले बनाउँछ भनिदिएको छ, मेट्रो ट्रान्सपोर्ट सिस्टम पनि सरकारले बनाउँछु भनेर भनेको छ, सारा कुरो सरकारले गर्छु भनेपछि त यो त अब अनि प्रधानमन्त्रीलाई गाली गरेर मात्रै हुन्छ? बढ्छ यसपालि 3 खर्ब बढ्छ फेरि पब्लिक डेट,
यसैपालि
यसैपालि 3 खर्ब बढ्छ पब्लिक डेट। 27बाट 30 पुग्यो भने मलाई अन्यथा लाग्दैन। केबाट गर्ने त अब? हेर्दाखेरि अब तुरुन्तै ट्रेजरी बिल जारी गरेर चाहिँ तलब खुवाउनु पर्ने स्थिति आउँछ।
हाम्रो निजी क्षेत्रको पनि कतै बानी त बिग्रिसकेको छैन, आयातमुखी छ नि त व्यापार व्यवसायमा।
होइन, यहाँ गर्न नसकेपछि त्यही हो। अब निजी क्षेत्रले पनि के गर्नु पर्यो भने कमिसन एजेन्ट भएर बस्ने, जनता र सरकारले बेसकन भारी बोक्छन्, सरकारले टेन्डर खोल्छ, त्यही टेन्डर बिड गर्यो, त्यहीँबाट कमिसन खायो बस्यो, इजी मनी है।
यो तुरुन्तै उत्पादनमुखीमा परिवर्तन हुन सक्छ निजी क्षेत्र?
सुन्नु, जस्तो तुरुन्तै हुनसक्छ, तुरुन्तै। आज डन्डी र सिमेन्टलाई टेन्सन छ होइन, भयङ्कर ठुलो तनाव छ। त्यो डन्डी र सिमेन्टको तनाव ब्याङ्किङमा छ, ब्याङ्किङको तनाव जनसाधारणमा जान्छ भोलि। त्यसबाट बेल आउट गर्ने हो भने सरी, सिधा अहिले हाइड्रो पावरको पिपिए खोलिदिनुहोस्, निजी क्षेत्रलाई पुरै चाहिँ मतलब त्यो कम्पनीहरूलाई दिनुहोस्, फास्ट्र्याक र महेन्द्र राजमार्गहरू एयरपोर्टहरू सबै। डन्डी र सिमेन्टको कन्जम्सन ह्वात्तै बढ्छ। त्यसले 1 केजी डन्डीमा त 14-15 रुपियाँ त सरकारलाई कर आउँछ हो, एक बोरा सिमेन्टमा 60-70 रुपियाँ कर आउँछ। अनि सिमेन्ट त्यसको सट्टा तपाईँ के गर्नुहुन्छ भने एकैचोटि आकाशबाट वर्षे जस्तो गरेर समय नै नदिकन अब ल्यामिनेटेड पोलिओभन स्याक्स प्रयोग गरेर भन्नुहुन्छ के सिमेन्टहरूलाई, कमसेकम यति माइक्रोनसम्मको ल्यामिनेटेड पोलिओभन स्याक्स प्रयोग गर्नु पर्यो भनेर 6 महिना वर्ष दिनको टाइम दिनुहोस् न त। पोलिओभन स्याक्स निर्माताहरूले पनि ल्यामिनेसन प्लान्ट राख्छन्, त्यत्रो ठुलो कम्प्लिकेटेड विषय होइन त्यो। अनि त्यसै अनुसार चाहिँ मतलब अरू सिमेन्टहरूले पनि प्रयोग गर्छन्। जसरी चाहिँ मतलब तपाईँले अब एकैचोटि मेल्टिङ युनिट राख्ने मौका नदिएर तपाईँले स्पोन्ज आइरनको पोलिसी लिनुभयो र नेपालमा चाहिँ मतलब डन्डी म्यानुफ्याक्चररहरू एकचोटि बिग्रिए, एक थरी डन्डी म्यानुफ्याक्चररहरू, त्यही स्थिति अब सिमेन्टमा ल्याउँदै हुनुहुन्छ आज। अब केही सिमेन्टहरू त बन्द हुनु पर्यो, सिमेन्ट बन्द भयो भने के हुन्छ? उद्योगपति त जेल जाने होइन। अन्त वर्स्ट कन्डिसन भनेको पैसा कसको डुब्छ? ब्याङ्क र जनताको होइन, उसको पनि डुब्छ, इक्विटी जेल हालेको छ। अनि एउटा उद्योग बन्दाखेरि इम्प्लोइमेन्ट कसको जान्छ? जनताको जाँदैन। कर कसको जान्छ? सरकारको जाँदैन।
होइन, यहाँले जस्तो निजी क्षेत्रलाई प्राथमिकता भएन भनिरहनु भएको छ, तर अब अहिले स्वास्थ्य क्षेत्रमा निजी क्षेत्र नै छ, शिक्षामा निजी,
आज स्वास्थ्य क्षेत्रमा निजी नभएको भए के हुन्थ्यो परिस्थिति? मेडिकलको
ब्याङ्किङमा छ, फेरि यो कहाँ ग्याप चाहिँ कहाँ भयो?
मैले अघि भनिसकेँ नि, अब तपाईँ इन्फ्रास्ट्रक्चरमा दिनुहोस् कि इनर्जी इन्फ्रास्ट्रक्चरमा दिनुहोस्, जेनेरेसनमा मात्रै होइन।
त्यसो भए यसो गर्दा हुन्छ, स्वास्थ्य शिक्षा राज्यले हेर्ने, जस्तो ठुला ठुला चाहिँ पूर्वाधारका कामहरू निजी क्षेत्रलाई दिने,
संसारभरि अहिले त्यो होइन, कर्पोरेट एजुकेसन चाइनामा पनि छ,
राज्यको निगरानी हुनु पर्यो।
होइन? राज्यले रेगुलेट त गरिरहेको छ नि। राज्यले आज तपाईँ सांस्कृतिक रूपमा नन एक्रिडिटेड थियोलोजिकल युनिभर्सिटी नेपालमा चलाउन दिने, समाज कल्याण परिषदमा दर्ता गरेर त्यहाँको कोर्स के छ निगरानी नगर्ने, त्यहाँ को को मान्छे आएर पढाएका छन् र को को छन् त्यसको चाहिँ एकाडेमियामा निगरानी नगर्ने, अर्कातिर चाहिँ यस्तो प्रतिबन्ध नै प्रतिबन्धात्मक परिस्थिति निर्माण गर्ने। आज मेडिकल कलेजको कुरा गर्छु म तपाईँसँग। दुर्गा प्रसाईले आजभन्दा 5 वर्ष अगाडि मेडिकल कलेज दिइदिएको भए त्यसले कति टर्नओभर गर्थ्यो? नेपालमा 2500 विद्यार्थीले हरेक वर्ष मेडिकल साइन्स पढ्ने हो। एकाडेमिया पुगेन भने भारतमा त्यत्रो चाहिँ मतलब रिटायर चाहिँ मतलब मेडिकल डक्टरहरू छन्, त्यहाँबाट एकाडेमिया हामीहरू लिएर आउन सक्छौँ होइन, फ्याकल्टीहरू लिएर आउन सक्छौँ।
कोशी प्रादेशिक अस्पताल जसलाई भन्छौँ विराटनगरको, त्यत्रो डक्टरहरू छन् त्यहाँ, त्यत्रो चाहिँ मतलब बेड छ, त्यसलाई मेडिकल कलेज त अनिवार्य चलाउन लगाउनु पर्ने होइन। नर्विक अस्पताल त्यत्रो छ, त्यसलाई त नदिने होइन, त्यसलाई त अनिवार्य चलाऊ भन्नुपर्ने होइन। मेडिसिटी त्यत्रो अस्पताल छ, तिमी अनिवार्य चलाऊ भन्नुपर्ने कि चलाउँछु भन्नेलाई पनि रोक्ने? एलओआई दिएर कर्जा लिएर सबै इन्फ्रास्ट्रक्चर बनिसकेपछि पनि सम्बन्धन नदिने हो। यस्तो उल्टो गतिमा जाने। त्यो गरेको भए तपाईँ समाजवाद भन्नुहुन्छ नि, 20,000 मात्रै भारतमा लगभग लगभग 7 लाख विद्यार्थीले मेडिकल इन्ट्रान्स एक्जामिनेसन पास गर्छन् हरेक वर्ष। त्यसपछि 2 लाख प्लस मात्रै त्यहाँको चाहिँ मतलब विद्यार्थीहरूले भर्ना पाउने हो त्यो त्यहाँको सिटमा। त 5 लाख मध्ये 20,000 तपाईँले यहाँ ल्याउनु भयो भने त हाम्रा बच्चाले त फ्रीमा पढ्न पाउँछन् नि सबैले। त्यतिको इन्फ्रास्ट्रक्चर हेर्नुहोस्, फेरि कति राम्रो छ हेर्नुहोस्। त यो के अरे हेटौडामा ल्याएर मेडिकल कलेज खोलिदिनुहोस्, सारा इन्डियनहरू आउँछ, उनीहरूलाई वातावरण मनपर्छ। र बरु लगाउनुहोस्, जस्तो कि मेडिकल कलेज कुनै काठमाडौँमै खोलेको मेडिकल कलेजले बरु भन्नुहोस् उसले तैँले 40% चाहिँ भारतबाट कम्तीमा विद्यार्थी ल्याउनुपर्छ भनेर अथवा 50% ल्याउनुपर्छ भनेर मापदण्डै राखिदिनुहोस्, विदेशी विद्यार्थी पढाउनुपर्छ भनेर।
एउटा मापदण्डै राखिदिनु।
हाम्रा यहाँका विद्यार्थी डासामा गएर उहाँ पढिरहेका छन् एनआइडी र आइआइटीमा। यहाँ हामीहरू कलेज खोल्न प्रतिबन्ध लगाइरहेका छौँ। प्यारामेडिकल एजुकेसन ध्वस्त भयो हेर्नुहोस्। एकजना नर्सले साउदी अरेबियामा आज जाने हो भने नेपाली मुद्रा अनुसार चाहिँ भन्नुहुन्छ भने फुल बोर्डिङ पाएर 3.5-4 लाख रुपियाँ तलब पाउँछ।
हाम्रो राजनीतिले यसरी सोचिरहेको छ कि छैन?
हत्तेरिका सोचेन र त तपाईँसित यत्रो रन्की रन्की म बोलेको नि। समाजवाद समाजवाद समाजवाद, राष्ट्रवाद राष्ट्रवाद, सबै ध्वस्त।
होइन, त्यहाँ सोचेपछि नै हुने होला नि त।
तर बेला बेला ग्लिम्स आउँछ, केही कुरा गर्नुहुन्छ। त्यस पछाडि यो समाजवाद र राष्ट्रवादीहरूले यति चाहिँ मतलब यो नागरिक भाष्य यो जनमनोविज्ञानलाई अपहरण गरिरहेका छन् नि उहाँहरूले, कम्युनिस्टहरूले त हो नि 75 वर्षदेखि अपहरण गरेको जनमनोविज्ञानलाई पुरा। भारतलाई दुश्मन मन, अमेरिकालाई दुश्मन मन, पुँजीपतिलाई दुश्मन मन, संस्कृतिलाई दुश्मन मन, तेरो गुलजार हुन्छ भनेर पढाउने को हो? उहाँहरू मार्क्सिस्टहरू होइन। आज न भारत नभई तपाईँ आफ्नो इकोनोमी कल्पना गर्न सक्नुहुन्छ, न अमेरिका नभई इकोनोमी कल्पना गर्न सक्नुहुन्छ। आफ्नो सारा डायस्पोरा त्यहाँ छ, डिपेन्डेन्सी त्यहाँ छ, संस्कृति भारतको 110 करोड हिन्दूलाई बेच्नु परेको छ हाम्रा धामहरू, अनि पुँजीले परिचालन नभएर मुलुक सङ्कटमा परेको छ। यी चारैवटा नभई देश चल्दैन। चारैवटा दुश्मन करार गरेर 75 वर्ष जनतालाई पढाउनु भयो, त्यसको दुष्परिणाम त सामाजिक र राजनीतिक रूपले निक्लिरहेको छ नि।
हस्, यहाँलाई धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो विश्लेषक अरुण सुवेदी। उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको यो कुराकानी यहीँ सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर एचडी। नमस्कार।
व्यक्ति, विषय र।